सबैजनालाई जय मसीह। फेरि पनि म विश्वासको पाइलाको यो स्टुडियोबाट तपाईहरुसँग कुराकानी गर्नका लागि आएको छु। आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि म तपाईहरुको लागि एउटा प्रेरणादायक र जीवनवादी यो भिडियो लिएर आएको छु। मन पर्यो भने तपाईको आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। तपाईलाई थाहा छ, जब मान्छे जन्मिन्छ नि, जन्मिसके पश्चात जब उसको बुद्धि आउँछ, मानिस एउटा कुराको पछि लागेको लागेको बिहानदेखि बेलुकासम्म लागिरहन्छ। त्यो के होला जस्तो लाग्छ? एकछिन सोच्नुहोस् त, के जस्तो लाग्छ तपाईँलाई? मलाई समय दिएको नि एकछिन नबोलेर। तपाईँलाई थाहा छ, मानिस एउटा चिजको पछि लागिरहन्छ, लगातार लागिरहन्छ। त्यसको लागि गति छोड्छ, त्यसको लागि मान्छे पनि मार्छ, त्यसको लागि मान्छेले जे पनि गर्न तयार छ कि आफ्नो साथीभाइ आफन्त सबै त्याग्नको लागि तयार छ, तर त्यो चिज चाहिँ हासिल गरेर छाड्छ। त्यो के थाहा छ तपाईँलाई? त्यो प ऐकर तालबेस आकार, पैसा भन्छ नेपालीमा। पैसाको पछि लागिरहेका छन्। पैसा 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 पैसा, बिहान उठ्यो पैसा, बिहान बेलुका उठ्यो पैसा। कोही कोही म सिलगढी सहरमा जान्छु कि त्यहाँ बिजनेस व्यापार गर्ने मान्छेहरू हेर्छु, न त राम्रो लुगा लगाएको छ, न त राम्रो प्यान्ट राम्रो लगाएको छ, न टी सर्ट मैलै मैला हो कि पातला टी सर्ट लगाइरहेको छ, न राम्रो खान्छ। पैसा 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 पैसै पैसा मात्रै उनीहरूको अगाडि म छक्कै पर्छु। पैसा नकमाउनु भनेको चाहिँ होइन यो भिडियो मार्फत तपाईँहरूलाई। पैसा कमाउनु पर्छ, मानिसलाई पैसा चाहिन्छ। पैसा थियो र त यो हेर्नुहोस् न, यो माइक्रोफोन छ होइन, मैले पक्रिरहेको छु, तपाईँले देख्नु भएको छैन होला। पैसा थियो र त चस्मा बनाएँ होइन, पैसा थियो र त औँठी बनाएँ, पैसा थियो र त यो घडी लाएँ मैले, पैसा थियो र त लुगा लाएँ। पैसा चाहिन्छ मान्छे, तर पैसाकै पछि दौडेर मान्छेले आफ्नो सबै कुरो त्याग्छन्, गति छोड्छन् क्या। कतिले त बदनामै हुन्छन् पैसाको लागि। डर लाग्छ कोही कोही बेला मलाई पनि पैसाको कुरा गर्दाखेरि त। अनि मान्छे पैसाको लागि, पैसा कमाउनको लागि काम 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 काम, कामको काम। के गर्दै हुनुहुन्छ? बिजी छु नि। के गर्दैछ? काम गर्दैछु। पैसाकै लागि होइन र? ओ हेलो, कहाँ के गर्दै हुनुहुन्छ नि? हजुर म त एकदम काममा व्यस्त छु है, आज भरेतिर कल गर्छु। के गर्दै हुनुहुन्छ? काम गर्दैछु। काम गरेपछि दाम आउँछ, दाम भनेको पैसा हो। काम काम काम, पैसा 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 पैसा, काम काम काम, पैसा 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 पैसा, काम काम काम, पैसा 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 पैसा, काम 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 भन्छ। एक दिन स्वाट्टै 6 फुटको बक्सामा स्वाट्टै पस्छ, सास पनि जान्छ। 6 फुटको बक्सामा पसेपछि न पैसा न काम, दुवै बेकार। 6 फुटको बक्सा त तपाईँ करोडपति हुनुहुन्छ होला होइन, म साधारण मान्छे हो, मेरो लागि पनि 6 फुटकै बक्सा हो, तपाईँको लागि पनि 6-7, अलिक अग्लो हुनुहुन्छ होला 7 फुट, मलाई 6 फुटको बक्सा भए हुन्छ। सकेन जिन्दगी। तपाईँहरू पनि धेरैजना हामी पनि त्यस्तै गरिरहेको छौँ। पैसा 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 पैसा, काम काम काम, जिन्दगी हामीले भुल्यौँ। जिन्दगी कसरी जिइराखेका छौँ, कसरी जिन्दगी जिउनु पर्छ भने पनि हामीले भुलिसक्यौँ के। केस काट्न त भुल्ने मान्छेले कतिजनाले सेतै फुलिसकेको हुन्छ होइन, यति लामो लामो दारी जुङ्गा हुन्छ, हौ किन काटेन भने भ्याउँदै त भ्याउँदैन। काम र दाम, पैसाको पछि लागिरहेका छन्। बाइबलमा एउटा कथा छ, म तपाईँलाई भन्छु ल। बाइबलमा एउटा एकदम धनाढ्य मान्छे, भयङ्कर धनाढ्य भनेको त पैसावाला मान्छे, भयङ्कर पैसावाला मान्छे। अनि उसले त्यो पैसावाला मान्छेले कहिले पनि ईश्वरको खोजी गरेन। मलाई बनाउने पैसा पैसा पैसा, काम काम गरेर हिँड्नको लागि जुन सास हामीलाई दिनुभयो नि, त्यो परमेश्वरको खोजी उसले गरेन। अनि एक दिन ऊ मऱ्यो भन्छ, अनि मरिसके पश्चात ऊ नरकमा गयो भन्छ। हेर्नुहोस् त, जिन्दगीभरि पैसा कमायो, अन्तमा नरक जानु पऱ्यो नि त। बुझ्दै हुनुहुन्छ? तर त्यहाँ एउटा गरिब मान्छे थियो अरे, लाजरस जसको नाम चाहिँ, ऊ पनि मऱ्यो अरे, तर ऊ चाहिँ स्वर्गलोकमा गयो अरे। मैले भन्नु खोजेको चाहिँ धनी चाहिँ उसको धनको कारणले गर्दा नरक गएको होइन, अनि गरिब पनि उसको गरिबी बिचरा भनेर ऊ स्वर्गलोक गएको होइन। तर त्यो गरिब थियो, तर उसले आफ्नो सृष्टिकर्तालाई चिनेको थियो, विश्वास गरेको थियो। तर धनी पैसावाला थियो, तर उसले सृष्टिकर्ता चिनेको थिएन। तपाईँसँग धन होला होइन त, तर के तपाईँले सृष्टिकर्तालाई चिन्नुभयो? यो भिडियो एकदम सायद तपाईँले सोच्नुपर्छ जस्तो लाग्छ यो भिडियो हेरिसके पश्चात। तपाईँसँग धन छ, पैसा छ, सबै कुरा छ, जुन संसारमा जिन्जेल बाँचुन्जेल चाहिन्छ सबै कुरा छ, तर के तपाईँले तपाईँलाई बनाउनु हुने, तपाईँको नाकमा जीवनको सास फुकिदिएर तपाईँलाई जीवित प्राणी बनाउनु हुने र तपाईँको आमाको गर्भमा रच्नुहुने र आमाको गर्भभित्र हुँदाखेरि तपाईँलाई चिन्नुहुने परमेश्वर, जसले तपाईँको पाप क्षमा गर्न सक्छ, जसले तपाईँलाई अनन्त जीवन दिन सक्छ, जसले तपाईँलाई मुक्ति दिन सक्छ, मोक्ष दिन सक्छ, जसले तपाईँलाई स्वर्ग लान सक्छ, त्यो परमेश्वरलाई चिन्नु भयो कि भएन, त्यो चाहिँ महत्त्वपूर्ण हो। त्यसैले पैसा पैसा पैसा, काम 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 भनेर हामी हाम्रो परमेश्वरलाई चिनेको छौँ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। साथीहरू, आजको सन्देशद्वारा यहाँहरूलाई प्रभुले धेरै आशिष दिउन्। Thank you.